हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन जमसे। म आरपी देवकोटा, एलोहिम चर्च भक्तपुर नेपालबाट पास्टरको रूपमा सेवा गर्छु। अनि आज यो मिडिया मार्फत छोटो सन्देश दिन पाउँदा असाध्यै खुसी लागेको छ। विशेष 21औँ शताब्दीमा अहिले हामी आउँदै गर्दाखेरि धेरैजना मानिसहरू परमेश्वरको वचनमा सुसज्जित हुँदै असल प्रकारले अगाडि बढ्दै गरेको अवस्थामा हामी देख्छौँ। र अहिले विशेष हामी नेपाली मण्डली र अहिलेको जेनेरेसनलाई हेर्दै गर्दाखेरि ठुलो आशा हामी देख्छौँ र त्यसको साथसाथमा अलिकति चुनौतीहरू पनि हाम्रो अगाडि आइराखेको अवस्थामा हामी पाउँछौँ। अनि गएका केही वर्षहरूदेखि, केही समयहरूदेखि परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको कुरा चाहिँ एउटा के छ भन्दा, अबको पुस्ताहरूलाई, अबको आउँदै गरेको एउटा इन्टेलेक्चुअल जेनेरेसन जो छ उनीहरूलाई ख्रीष्टको राज्यमा अगाडि बढाइराख्नको लागि अन्डरस्ट्यान्डिङको कुरा गर्दै गर्दा, सुविधाहरूको कुरा गर्दै गर्दा, प्रविधिको कुरा गर्दै गर्दा एकदमै धेरै असल प्रकारले अगाडि बढेको अवस्थामा हामी देख्छौँ। र त्यसपछि हामीले ज्ञानको क्षेत्रमा धेरै अगाडि बढेको देख्छौँ। भनेदेखि चाहिँ अहिले चर्चभित्र अलिकता युवाहरूमा केही निराशा, केही अलिकता हतोत्साहित भएको अवस्थाहरू पनि हामी महसुस गरिराखेका छौँ। अनि धर्मशास्त्र प्रभुको वचनतिर फर्केर हेर्दै गर्दा के कारणले सबै कुराहरू भइराखेका छन् त भन्ने कुरालाई मनन गर्दै गर्दा हामीले के देख्यौँ भन्दाखेरि चर्चको एउटा कमजोरीहरूमध्ये एउटा कमजोरी चाहिँ यतिखेर एउटा परमेश्वरको वचनमा सठिक रूपमा एउटा चेलापनमा निर्माण गर्ने कुराहरूमा अगुवाहरू चुकेको अवस्थामा सबैले महसुस गरिरहेको अवस्थामा हामी देख्छौँ। त्यस कारणले गर्दा गएका केही वर्ष यता हामीले विशेष गरी चर्चमा हाम्रा जवानहरूलाई परमेश्वरको वचनमा जरा गाडेर निर्माण भएर अगाडि बढ्नुपर्छ भन्ने के भन्छ मनसायको साथ हामीले चेला निर्माणको काम सुरु गरेका छौँ। त्यही सिलसिलामा गएको वर्ष एउटा biblical foundation for disciple making भन्ने शीर्षक अन्तर्गत एउटा बुक पब्लिस गर्न पनि प्रभुले सहायता गर्नुभयो। र त्यहाँनिर हामी तीनवटा कुरालाई अहिले यतिखेर विशेष फोकस गर्दैछौँ। त्यो चाहिँ के भन्दैछ, जाऊ, चेला बनाऊ र फेरि हराएकाहरूमाझ पठाऊ भन्ने मुख्य थिम राखेर अगाडि बढ्दै गर्दाखेरि गएका केही समयमा चाहिँ मैले लगभग 20 हप्ता जति चर्चमा केवल चेला निर्माणको बारेमा मात्र बाँड्ने मौका पाएँ। अनि यो समयमा हामीले हेर्दै गर्दा हामीले भुलेको कुरा के छ भन्दा हामी क्रिएटिभिटी केन्द्रित भएर अगाडि बढिराखेका छौँ। चर्चमा धेरै गतिविधिहरू छन्, हामीसँग कार्यक्रमहरू छन्, तर हाम्रो जवानहरूलाई परमेश्वरको वचनमा जरा गाडेर अगाडि बढाउने, शिक्षामा भिजाउने काममा चाहिँ कमी कमजोरी भएको महसुस गरिएको छ। अनि धर्मशास्त्र प्रभुको वचन भजन सङ्ग्रह 42:1 र 2 पदलाई हामी हेर्दछौँ भने त्यहाँ यसरी लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ, कतिखेर जाउँ र तपाईँलाई भेटौँ। अनि यो बीचमा मैले के पनि महसुस गरेँ, के पनि थाहा गरेँ भन्दा परमेश्वरको वचन सिक्नको लागि तृषित मानिसहरू पनि प्रशस्त छन् मण्डलीमा, तृषित जवानहरू पनि प्रशस्त छन् मण्डलीभित्र। उनीहरूलाई परमेश्वरको वचनमा हामीले गहिरो प्रकारले निर्माण गर्दै अगाडि लानु आवश्यक छ। अनि त्यस कारणले गर्दाखेरि यो समय विशेष गरिकन चेला बनाउने जवानहरू, चेला बनाउने अगुवाहरू, चेला बनाउने के भन्छ मण्डली आज हाम्रो आवश्यकता हो भन्ने कुरामा पुगिराखेको छौँ। त्यस कारणले गर्दा म एउटै कुरा आज उत्साहको लागि बताउन चाहन्छु। धर्मशास्त्र बाइबल मत्ती 16 अध्यायको 24 र 25 पदमा जहाँ येशू ख्रीष्टले भन्नुभयो, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। अनि अहिले हामीले यदि चेला हुनको लागि चेलाको रूपमा निर्माण हुन चाहेको छौँ र भोलिको दिनमा एउटा ठुलो रूपान्तरण, ठुलो परिवर्तन र बदलाव हामीले परिकल्पना गरिराखेको छौँ भने प्रभुले हामीलाई दिनुभएको आज्ञाहरूमध्ये पहिलो आज्ञा चाहिँ हामी चेला हुनुपर्छ र आफैलाई चेला निर्माणकर्ताको रूपमा परिणत गर्नुपर्दछ र आफूले निर्माण गरेका मानिसहरू सँगै रहनुपर्छ, उनीहरूका दुःख सुख कष्ट सबै कुराहरूमा एकसाथ हिँड्नुपर्दछ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूले आफूलाई इन्कार गर्नुपर्छ र ख्रिस्टलाई हाम्रो जीवनबाट उचाल्नुपर्छ र उहाँले दिनुभएको जुन मोडल छ बाइबलमा चेलाको, त्यो चेलापनमा हामी वृद्धि भएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो जवानहरूले परमेश्वरको वचनमा जरा गाडेर अगाडि जानेछन्। हाम्रा मण्डलीका अगुवाजनहरूको परमेश्वरको वचनमा बेस हुनेछ र हामी भोलिको दिनमा एउटा ठुलो आशिषित ख्रिस्टीय समाजको निर्माणको परिकल्पना गरेर अगाडि बढ्न चाहन्छौँ, जुन कुरा येशू ख्रिस्टले बाइबल धर्मशास्त्रमा चाहनुभएको छ। अनि आजको हाम्रो आवश्यकता चाहिँ चेलाको रूपमा निर्माण हुनु नै हो। जो चेलाको रूपमा निर्माण भएर अगाडि बढेका हुन्छन् उनीहरूले संसारमा ठुलो परिवर्तन, ठुलो बदलाव ल्याउनेछन् र उनीहरू आफै पनि ख्रिस्टको निम्ति एउटा मोडल र नमुना भएर अगाडि बढ्नेछन्। त्यस कारणले गर्दा यहाँहरूलाई म इन्करेज गर्न चाहन्छु, अब हामीले हाम्रो मण्डलीमा, हाम्रा जवानहरूको बिचमा, हाम्रा अगुवाहरूको बिचमा, हाम्रा विश्वासी परिवारको बिचमा चेलापनलाई, चेला निर्माणलाई एउटा अभियानको रूपमा लानु आवश्यक छ, जसले गर्दा चाहिँ उनीहरू परमेश्वरको वचनमा अगाडि बढ्न चाहन्छन्। चेला हुनुहोस्, चेला बनाउनुहोस् र प्रभुको राज्यमा असल प्रकारले अगाडि बढ्नुहोस्। यहाँहरू सबैजनालाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।